दर्शकवृन्द नमस्कार। कार्यक्रम भीमदत्त दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। म रामसिंह ठौर्ना। पछिल्लो समयमा भीमदत्त नगरपालिकाले भौतिक संरचना निर्माणको कामलाई प्राथमिकता दिएको छ। विभिन्न वडा कार्यालयहरूका भौतिक संरचना निर्माणदेखि अन्य प्रशासनिक भवनहरू निर्माणको कामलाई भीमदत्त नगरपालिकाले निरन्तर रूपमा अगाडि बढाएको छ। भौतिक संरचना निर्माणको अभावमा अन्य क्रियाकलाप सञ्चालन गर्न अप्ठ्यारो हुने भएकोले भीमदत्त नगरपालिकाले भौतिक संरचना निर्माणको कार्यलाई प्राथमिकता दिएको छ। आजको श्रृङ्खलामा हामी भीमदत्त नगरपालिकाले गरेका भौतिक संरचना निर्माणसँगै आगामी योजनाको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। विकास निर्माणको प्रमुख आधार भौतिक संरचना निर्माण हो। भौतिक संरचना निर्माणको अभावमा विकासका कतिपय क्षेत्रहरू अगाडि बढ्न कठिन हुने गर्दछ। यही कुरालाई मध्यनजर गर्दै भीमदत्त नगरपालिकाले भौतिक पूर्वाधार निर्माणलाई विशेष ध्यान दिने गरेको छ। प्रशासनिक भवन निर्माणको अभावमा काम गर्न र सेवाग्राहीहरूलाई सेवा दिन अप्ठ्यारो परेको परिस्थितिलाई मध्यनजर गर्दै नगरपालिकाले वडा कार्यालयहरू निर्माणको कामलाई निरन्तरता दिएको छ। भाडामा कार्यालय सञ्चालन गर्दा र ठाउँ साँघुरो हुँदा वडा कार्यालयहरूको सेवा प्रभावित हुने भएका कारण भीमदत्त नगरपालिकाले वडा कार्यालयका भवनहरू निर्माणमा विशेष जोड दिएको छ। नगरपालिकाले केही वडा कार्यालयहरूको भवन निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याएको छ भने अधिकांश वडा कार्यालयहरू निर्माणाधीन अवस्थामा रहेका छन्। केही वडा कार्यालयहरू जग्गा प्राप्ति गरेर निर्माण कार्य सुरु गर्ने प्रक्रियामा रहेका छन्। नगरपालिकाको अन्य प्रशासनिक संरचना सुधारसँगै नगरपालिकालाई नै पेपरलेस बनाउने अभियान भीमदत्त नगरपालिकाले अगाडि सारेको छ। नगरपालिकालाई समृद्ध बनाउन र विकासमा अगाडि बढाउन भौतिक पूर्वाधार आवश्यक हुने भएकाले पूर्वाधार निर्माणमा विशेष जोड दिएको भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले बताउनु भएको छ। स्थानीय सरकार नजिकको सरकार भएको हुनाले स्थानीय सरकार सञ्चालनमा भएका अधिकारहरूको प्रयोग गर्दै सबै वडा कार्यालयबाट जनतालाई सहज सेवा दिन वडा कार्यालय निर्माणको कामलाई प्राथमिकता दिएको उहाँको भनाइरहेको छ।
स्थानीय सरकार सञ्चालन ऐन अनुसार धेरै एकल अधिकारहरू स्थानीय सरकार सञ्चालनमा जुन व्यवस्था छ र कतिपय साझा सूचीका अधिकारका सन्दर्भमा छन्, ती सबै सेवा र काम गर्नका निम्ति प्रत्यक्ष जनतासँग जोडिएको नजिकको सरकार भनेको स्थानीय सरकार हो। स्थानीय सरकारले जनतासँग प्रत्यक्ष जोडिएर काम गर्नका निम्ति सहज र सुगमता सहितको र नजिकको सरकार त्यो काम गर्नुपर्ने हुन्छ। त्यसै कारणले भीमदत्त नगरपालिकामा निर्वाचन पछाडि जनप्रतिनिधिका रूपमा हामी आइसके पछाडि 19वटै वडाको सबै कामहरू नगर कार्यपालिकाको कार्यालयबाट हुन्थ्यो। नजिकको सरकार भने जनतासँग जोडिनु पर्यो, प्रत्येक ठाउँमा पुग्नु पर्यो। त्यसका निम्ति पहिलो निर्णय हामीले के गर्यौँ त भन्दा 19वटै वडा कार्यालयहरू वडाबाट सञ्चालित गर्ने र जनताको सेवा गर्ने र त्यस आधारमा हामीसँग सबै वडाहरूमा वडा भवनहरू थिएनन्, वडा कार्यालयहरू थिएन, आफ्नो आफ्नो थिएन। त्यसपछि हामीले के गर्यौँ, बहालमा लिएर भए पनि सञ्चालन गर्ने निर्णय गऱ्यौँ र सबै वडाले त्यो कामलाई अगाडि बढाए र 1 नम्बर वडा बाहेक हामीले जग्गा प्राप्तिको कुरातिर जानु पर्थ्यो र धेरै वडामा सरकारी जग्गा प्राप्ति गऱ्यौँ हामीले र केही वडामा चाहिँ सरकारी जग्गा प्राप्त गर्न सकेन र जग्गा खरिदको प्रक्रियातिर हामी अगाडि बढ्यौँ र अहिले हामीले करिब करिब 19वटै वडामा जग्गा प्राप्तिको काम सम्पन्न भइसकेको छ र कतिपय वडामा हामीले कार्य सञ्चालन पनि सुरु गरिसकेका छौँ। जसरी वडा नम्बर 17 कोमा हामीले वडा कार्यालय भवन निर्माण गरिसकेको सन्दर्भ छ। त्यसै गरी वडा नम्बर 2 मा वडा भवन सम्पन्न गरिसकेको सन्दर्भ छ, वडा 1 मा सम्पन्न हुने क्रममा छ, वडा 4 मा सम्पन्न हुने क्रममा छ, वडा नम्बर 5 को जग्गा प्राप्ति भइसकेको छ र शिलान्यास हुने कुरा छ, वडा नम्बर हाम्रो 6 मा हाम्रो अब भवन अन्तिम चरणमा छ, पूर्वाधारको काम अगाडि बढिरहेको सन्दर्भ छ। त्यसै गरी 7 मा शिलान्यास भएको छ, 8 मा वडा कार्यालयको भवन सम्पन्न हुने कुरातिर छ, 9 मा जग्गा प्राप्ति भएको छ र अब हामी भवन निर्माणको प्रक्रियातिर पनि जान्छौँ। त्यसै गरी वडा नम्बर 10 मा जग्गा प्राप्ति भएको छ र हामी वडा भवनको काम अगाडि बढाउँदैछौँ। 11 मा अस्ति मात्रै शिलान्यास भएको छ, 12 मा वडा कार्यालयको भवन अब अन्तिम चरणमा छ निर्माण सम्पन्न हुने कुरा, 13 मा काम अगाडि बढिरहेको सन्दर्भ छ, 14 मा जग्गा प्राप्ति भएको छ र अब हामी त्यो भवन निर्माण गर्ने कुरालाई अगाडि बढाउँछौँ। 15 को अन्तिम चरणमा छ भवन निर्माण कार्यक्रम, त्यो 16 मा पनि अन्तिम चरणमा छ, 17 अघि नै भने काम सम्पन्न भएर हामीले वडा कार्यालयको उद्घाटन गरिसकेका छौँ, 18 को अन्तिम चरणमा छ, 19 को जग्गा प्राप्ति भएको छ र अब हामी भवन निर्माण गर्ने कुरातिर छौँ।
सामुदायिक भवनको अवधारणा राखेर आफूहरूले भवन निर्माण गरिरहेको नगर प्रमुख विष्टको भनाइ रहेको छ। भवनहरूलाई बहुपयोगी भवनको रूपमा उपयोग गर्न सकिने उहाँले बताउनु भएको छ। सबै कार्य सम्पादनका लागि आफूहरूले भौतिक पूर्वाधारसँगै उपकरणको उपयोग गरेको उहाँले बताउनु भएको छ।
मा जो जति जनप्रतिनिधि साथीहरूको सङ्ख्या छ वा हाम्रो कर्मचारीहरूको सङ्ख्या छ र कामका क्षेत्रमा विभिन्न शाखा उपशाखाबाट सेवा दिनुपर्नेछ। त्यो हिसाबले हेर्दाखेरि एक तला भवनले पनि त्यो कुरा पुग्छ। तर निर्वाचनको बेला हामीले जनताका बिचमा के प्रतिबद्धता गरेका थियौँ त भन्दा हामी सामुदायिक भवनको समेत कुराहरूलाई अगाडि बढाउनेछौँ। त्यस कारण दुई तलाको भवन निर्माण भएको छ र त्यसमा हामी धेरै कामहरू गर्न सक्छौँ। जसरी हामी आय आर्जनका कार्यक्रम पनि त्यहाँ सुरु गर्न सक्छौँ। हल छन्, तालिम हलहरू त्यहाँ छ। योगदेखि लिएर विभिन्न सांस्कृतिक कामहरू कार्यहरू पनि सम्पन्न गर्नका निम्ति त्यो व्यवस्थापनको कुरा छ। विभिन्न सेवाग्राहीहरूले सहज र सुगमता हिसाबको सेवा पाउन् भन्ने ढङ्गले त्यसको भवनको डिजाइन गरेको सन्दर्भ छ। त्यस कारण त्यसलाई सामुदायिक भवनका रूपमा विकास गर्न सकिन्छ। जसरी विगतमा हामीले लकडाउन हुँदाखेरि र खास विशेष त क्वारेन्टाइनको अवस्था आयो, विद्यालयमा राख्नुपर्ने आयो, त्यस्ता कतिपय महामारीका समस्याहरू आइपऱ्यो भने हामी वडा कार्यालयलाई समेत त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यस कारणले वडा कार्यालय मात्र होइन, त्यो बहुउद्देश्य सहितको सामुदायिक भवनका रूपमा विकसित गर्ने कुराहरूको लागि हामी अगाडि बढेको सन्दर्भ छ।
त्यसरी मेयर साहब, वडा कार्यालय कुरा गर्दाखेरि पहिला चाहिँ वडा कार्यालयमा खालि चाहिँ वडा अध्यक्ष नै सेवा प्रवाहको मात्रै हेरिन्थ्यो। अहिले शिक्षा, स्वास्थ्य लगायतका शाखाहरू पनि त्यो भित्र छन्, अन्य अन्य पनि थुप्रो शाखाहरू छन्। भने चाहिँ अहिले वडा कार्यालयले के कस्तो सेवा प्रवाह गर्छ र अहिले बन्ने भौतिक संरचनाहरू चाहिँ त्यो सबैलाई भ्याउने गरी बने होला र त्यसले गर्दाखेरि चाहिँ अब सेवा दिँदाखेरि भनौँ न सेवाग्राहीहरूलाई कसरी सहजता हुन्छ?
अब वडा कार्यालयमा वडा अध्यक्षजी लगायत 4 जना सदस्य साथीहरू हुनुहुन्छ। वडा समितिको बैठक सञ्चालन गर्नका निम्ति आवश्यक पर्ने संरचनाहरू त हुने नै भए। दोस्रो, वडा सचिवको नेतृत्वमा कर्मचारी साथीहरूको हामीले जिम्मेवारी बाँडफाँड गरेको सन्दर्भ छ। हो, त्यसलाई व्यवस्थापन गर्नका पहिलो कुरा जसरी जति पनि सिफारिसहरू छन्, जति पनि घटना दर्ताहरू गर्ने कुरा छ, जति पनि हामी राजस्व सङ्कलन गर्ने कुराहरू छ या प्रशासनिक कामहरूका कुराहरू छन् र सँगसँगै हामीले पशु र कृषिलाई व्यवसायकरण गर्ने कुरा गरेका छौँ, त्यो स्वयंसेवकहरू या कर्मचारी परिचालन गर्ने कुरा छ। र अहिले चाहिँ हामीले प्रत्येक वडामा स्वास्थ्य इकाइहरू स्थापना गरेका छौँ, स्वास्थ्य चौकी स्थापना गरेका छौँ र जनतालाई आधारभूत स्वास्थ्य वडाबाटै दिनुपर्छ भन्ने ढङ्गले गइरहेको सन्दर्भ, त्यसका निम्ति हामीले छुट्टै स्वास्थ्य चौकी पनि समेत निर्माण गरेको सन्दर्भ छ। यी सबै कार्य सम्पादनका निम्ति हामीले कर्मचारीलाई आवश्यक पर्ने पूर्वाधार, आवश्यक पर्ने सामग्री र उपकरण र आवश्यक पर्ने जनशक्तिलाई परिचालित गरेर जाने र अहिले विशेष त हामीले एउटा जोर के दिएका छौँ भने नेपाल टेलिकमसँगको सहकार्यमा सबै वडामा इन्टरनेट सेवा विस्तार गर्ने, हामीले सहकार्यमा त्यो इन्टरनेट सेवा विस्तार गरेका छौँ र पेपरलेसको कुरा जो उठाएका छौँ, अहिले आइटीलाई विशेष सूचना र प्रविधिलाई प्रयोग गर्ने कुरा कतिपय कामका लागि आइरहनु पर्दैन। हिजो जसरी हाम्रो विभिन्न घटना दर्ता गर्नका निम्ति पञ्जीकरणको काम थियो, अब अनलाइन सिस्टममा जानुपर्छ भनिरहेका छौँ। वृद्ध भत्ता, खास गरी ज्येष्ठ नागरिकहरू र सुरक्षा, सामाजिक सुरक्षा भत्ता पनि हामी वडाबाट नै वितरण गर्ने कामहरू गरिरहेका छौँ। र अहिले जुन राजस्व सङ्कलन गर्नेदेखि लिएर जो छन् अब अनलाइन सिस्टममा जानु पर्यो। अब कतिपय प्रशासनिक कामहरूका निम्ति पनि यहाँ आइरहनु पर्दैन, मेलबाट आफ्ना पत्रहरू पठाउने वडाले, वडाबाट कार्यालयको तर्फबाट दिनुपर्ने जानकारी पत्राचार भइहाल्छ। कतिपय सामग्रीहरू लानका निम्ति कतिपय भौतिक शरीर अति आवश्यक भयो भने मात्रै हो, बाँकीको सन्दर्भमा अहिले सूचना र प्रविधिसँग जोडेर सूचना र प्रविधिसँग जोडिसकेपछि स्मार्ट राम्रो वडा जसले जवाबदेही अनि सुशासन, पारदर्शिता र जनताले छिटो सेवा पाउने कुरामा विशेषतः हामीले ध्यान दिइरहेका छौँ।
नगरपालिकालाई पेपरलेस बनाउने कार्य अगाडि बढेको भन्दै इमेल र इन्टरनेटको माध्यमबाट धेरैजसो कामहरू भइरहेको र जनताहरूले छिटो सरितो सेवा पाइरहेको उहाँको भनाइ रहेको छ। प्रविधिको प्रयोगले समयको बचतसँगै थोरै जनशक्तिले धेरै काम लिन सकिने उहाँले बताउनु भएको छ।
पूर्वाधारको हिसाबले करिब करिब हामीले वडाको तर्फबाट दिनुपर्ने सेवाहरूका निम्ति जुन भवनको डिजाइन भयो र जसरी भवन बने त्यसले पुग्छ भन्ने लाग्छ। त्यसरी त्यहाँ आवश्यक पर्ने जति पनि सामग्रीहरू उपकरणको कुरा छ, विशेषतः त्यसमा हामी जोड गरिरहेका छौँ। र अहिले मैले पेपरलेसको कुरा जुन उठायो, अहिले सूचना र प्रविधिको युग हो। सूचना र प्रविधिका माध्यमबाट जति हामी प्रयोग गर्न सक्छौँ त्यति कम जनशक्ति, कम भौतिक संरचना भए पनि पुग्छ। उदाहरणको निम्ति हामी यदि आइटीबाट काम गर्न थाल्यौँ, सूचना प्रविधि गऱ्यौँ भने एकजना कुनै कामका निम्ति वडा कार्यालयको यहाँ आउनु पर्यो, नगरपालिकाको कार्यपालिका फेरि जानु कति समय बर्बाद, त्यो समय पनि बचत हुन्छ, जनशक्ति पनि बचत हुन्छ। र त्यसका निम्ति मैले अघि नै भने कि हामी सूचना र प्रविधि सफ्टवेयर प्रणालीलाई, खास गरी कम्प्युटर प्रणालीलाई बढी उपयोग गर्ने, ढड्डा प्रणालीलाई छोड्नुपर्छ। र त्यस कारणले मैले अघि पनि भने, जसरी हामी हिजो घर नक्सा पासका निम्ति स्वयं नगरपालिकाको कार्यपालिकाको कार्यालयमा आउनु पर्थ्यो, अहिले त्यो हामीले सफ्टवेयरबाट अनलाइन सिस्टम गरेका छौँ। अब भोलि आफ्नो राजस्व दिनका निम्ति पनि अब अनलाइन पे सिस्टम गर्ने कुरातिर जाँदैछौँ र बढीभन्दा बढी सूचना प्रविधिको प्रयोग गर्ने र सूचना प्रविधिको उपकरण प्रयोग गरेर सेवा चाहिँ छिटो र छरितो बनाउने कुरामा हाम्रो जोर छ। वडालाई बलियो बनाउनका निम्ति आवश्यक पर्ने पूर्वाधारको करिब करिब मैले अघि नै भनिसकेँ। दोस्रो आवश्यक पर्ने जनशक्ति छ, जनशक्तिलाई हामी क्षमता विकासको कुरा गर्छौँ र खास गरी पूर्वाधारका निम्ति गुणस्तरीय र समयमा काम सम्पन्न होस् भनेर अहिले हामीले प्राविधिकको सङ्ख्या बढाएका छौँ र प्रत्येक वडामा पुग्ने गरी हामीले प्राविधिकहरू खटाइरहेको सन्दर्भ छ। म अघि कृषि र भेटनेरीको कुरा पनि गरेँ, स्वास्थ्य कर्मीको कुरा पनि गरेँ। त्यसरी जनशक्तिहरूलाई, आवश्यक जनशक्तिलाई हामीले परिचालित गरेका छौँ र ती जनशक्तिलाई IT friendly बनाउने कुरा, सूचना प्रविधिसँग जोड्ने कुरा र उनीहरूको विभिन्न क्षेत्रमा त्यसको क्षमता विकास गर्ने कुरालाई हामी विशेष जोड दिन्छौँ। त्यसरी जनप्रतिनिधिहरूको क्षमता विकासका निम्ति त्यसको व्यवस्थापन गर्ने त्यसको जोड दिन चाहन्छौँ र हामीले धेरै मान्छेले एउटा काम गर्नका निम्ति जति समय लगाउँछन् त्यो मैले अघि पनि जोड के दिएँ, सूचना प्रविधि नै कुरा हो र जनतासँग प्रत्यक्ष जोडिनका निम्ति अहिले सबैभन्दा बलियो हतियार यही हो। यसका निम्ति हामीले वडाको जनप्रतिनिधि अघि पनि मैले भने र हाम्रो जति पनि हाम्रो कर्मचारीहरू छन् सबैको क्षमता वृद्धि र आवश्यक अनुसारको दक्ष जनशक्ति परिचालन गर्ने कुरातिर हाम्रो जोड हुन्छ।
नगरपालिका भोलि समृद्ध बनाउन भौतिक रूपले चाहिँ अब आगामी योजना चाहिँ जसरी वडादेखि उसम्म चाहिँ नगरपालिकासम्म कुरा गर्दा यहाँ विभिन्न शाखाहरू पनि छन् होइन, शाखा अनुसार अहिले नयाँ नयाँ बिल्डिङ नगरपालिकाभित्र पनि बनिरहेछन्। अब आगामी योजना के छ?
भीमदत्त नगरपालिकाको जुन अनुसारको शाखा, उपशाखा र इकाइबाट हामीले कार्य सम्पादन गर्नुपर्ने भयो र जुन किसिमको सङ्ख्याको हिसाबले कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले सहज रूपले सेवा दिनका निम्ति सेवाग्राहीलाई सहज ढङ्गले कार्य सम्पादन गर्नका निम्ति भौतिक संरचना जति जरुरी छ, त्यसका निम्ति आवश्यक पर्ने उपकरणहरू, आवश्यक पर्ने सामग्रीहरू जरुरी छ र समय समयमा त्यसको क्षमता विकासका तालिमहरू, ट्रेनिङहरू आवश्यक छ। हो, यसै कुरालाई महसुस गरेर भीमदत्त नगरपालिकाको जुन कार्यपालिका कार्यालय छ त्यो अहिले जनप्रतिनिधिहरू पनि विभिन्न समिति उपसमितिबाट परिचालित गर्नुपर्ने कुरा छ। सङ्ख्याका हिसाबले, कामका हिसाबले अहिले यो मुख्य प्रशासनिक भवन चाहिँ सानो भइरहेको सन्दर्भ छ र यसका निम्ति भीमदत्त नगरपालिकाको समग्र परिसरलाई हामीले मास्टर प्लान बनाएका छौँ। यसको गुरु योजना DPR बनिसकेको छ र हामी हलको बनाउनु पर्ने कुरा, हेल्प डेस्क बनाउनेदेखि लिएर नगर सूचना केन्द्रदेखि लिएर जति पनि कार्य सम्पादन गर्नुपर्ने हुन्छ, स्थानीय सरकारले प्राप्त एकल अधिकार र साझा अधिकारले कार्य सम्पादन गर्नका निम्ति मुख्य प्रशासनिक भवन आवश्यक छ। त्यसका निम्ति हामीले अब ठेक्का बन्दोबस्तीको कामतिर जाँदैछौँ र नयाँ मुख्य प्रशासकीय भवन बन्दैछ। हल हामीले सम्पन्न बनाइसकेका छौँ। हललाई डेकोरेट गर्ने, हलमा आवश्यक पर्ने उपकरणदेखि लिएर आवश्यक पर्ने त्यसको जति पनि सामग्रीहरू छन् या त्यसको फर्निचरहरू छ या कम्प्युटर होला या सबैको व्यवस्थापन गरेको सन्दर्भ छ। दिन प्रतिदिन भीमदत्त नगरपालिकाको कार्यपालिकाको कार्यालयबाट सेवा सञ्चालन गर्नका निम्ति आवश्यक पर्ने पूर्वाधारहरू निर्माण भइरहेको छ र मैले अघि पनि जोड गरेँ, यहाँलाई जानकारी गराएँ कि मुख्य प्रशासकीय भवन आधुनिक, राम्रो र छिटो र छरितो सेवा दिने किसिमको एउटा नगरपालिका कार्यालयको कार्यपालिकाको कार्यालय बन्दैछ।
भीमदत्त नगरपालिकाका नगर प्रवक्ता तथा वडा नम्बर 17 का वडा अध्यक्ष हिमाल बहादुर चन्दले पूर्वाधार विकासको सवालमा भीमदत्त नगरपालिका क्रमबद्ध रूपमा अगाडि बढेको बताउनु भएको छ। वडा कार्यालयलाई थप अधिकार सम्पन्न र व्यवस्थित बनाउनका लागि वडा कार्यालयका प्रशासनिक भवनहरू निर्माणदेखि आवश्यक व्यवस्थापन भइरहेको उहाँको भनाइ रहेको छ।
अब यो विषय समग्र रूपमा पूर्वाधार विकासको सवालमा भीमदत्त नगरपालिकाले योजनाबद्ध ढङ्गले अगाडि बढेको छ। पूर्वाधार निर्माणको सवालमा हामी सबैभन्दा बढी फोकस र सबै ठाउँभन्दा बढी पूर्वाधार निर्माण भीमदत्तमै भएको छ भन्ने कुरा मलाई पनि पूर्ण विश्वास छ। किन भन्दा हामीले 19 वडाका वडा कार्यालयहरू बनायौँ। अब यसको पछाडिको एउटा कारण के थियो भने गाउँ गाउँमा सिंहदरबार, अब जुन किसिमको वडा अध्यक्षलाई अधिकारहरू अहिले प्रदान गरिएको छ स्थानीय सरकार सञ्चालन ऐन नेपालको संविधान अनुसार जुन स्थानीय सरकार भनेर एउटा जनताको सबभन्दा नजिकको सरकारको रूपमा चित्रित गरेको छ, त्यसको निमित्त जनतालाई सबै किसिमका सेवाहरू सार्वजनिक सेवा प्रवाह गर्ने सवालमा हामीले एक द्वारबाट, एक ठाउँबाट, वडाको एउटा सेन्टरबाट सबै सुविधाहरू प्रदान गर्ने उद्देश्यले 19वटै वडामा वडा कार्यालयहरू निर्माण गर्ने सवालमा हामी 17 नम्बर वडाको वडा कार्यालय सबैभन्दा पहिला बनेर हामी यसमा सरिसकेका छौँ। र त्यसै गरी कुनै कुनै वडाका सम्पन्न हुने क्रममा, कुनै निर्माण हुने क्रममा र आज पनि कुनै वडाको शिलान्यास हुने चरणमा छन्। त्यसो भएको हुनाले शिक्षा, स्वास्थ्य, कृषि, भेटनरी जति किसिमका सेवाहरू वडाबाट दिन सकिन्छ त्यसको निमित्त सहजताका साथ सेवाग्राहीलाई सेवा प्रदान गरियोस् भन्ने ढङ्गले हामीले वडा कार्यालयहरू निर्माण गरेका छौँ। छुट्टै स्वास्थ्य कार्यालयहरू पनि निर्माण गरिएका छन्। त्यसो भएको हुँदा यो चालु आर्थिक वर्षमा मात्रै हाम्रो 13वटा वडा स्वास्थ्य इकाइहरूका भवन निर्माण भइसकेका छन्। त्योमध्ये 19वटा वडामध्ये 13वटा वडाहरूको चाहिँ अहिले अब कार्यालय भवन चाहिँ सम्पन्न हुने क्रममा छन्।
वडा नम्बर 8 का वडा अध्यक्ष ध्वजबहादुर विष्टले भवनको अभावमा आफूहरूले सेवाग्राहीहरूलाई सेवा दिन निकै अप्ठ्यारो परेको भन्दै वडा कार्यालय निर्माणसँगै सेवा प्रवाहमा सहज हुने बताउनु भएको छ। वडा कार्यालय निर्माणसँगै वडा कार्यालयले विकास निर्माणका विभिन्न कामहरू समेत अगाडि बढाएको उहाँको भनाइ रहेको छ। सडक, भवन, बाटोघाटो, पुल पुलेसा लगायतका थुप्रै भौतिक संरचनाहरू निर्माण भइरहेको उहाँले बताउनु भएको छ।
भिनापा 8 को प्रशासनिक भवन वडा कार्यालय नहुँदाको अवस्था चाहिँ हामीले सानो ठाउँमा पानी, बत्ती र कोठाहरू आदि इत्यादि नभएको अवस्थामा हामीले भाडामा बसेर सेवाग्राहीहरूलाई सेवा दिइराख्नु परेको अवस्था, कर्मचारी र सेवाग्राहीलाई सबैलाई समस्या भइरहेको अवस्था हुँदा अहिले यो केही दिनभित्र हाम्रो यो प्रशासनिक भवन वडा कार्यालय निर्माण भइसकेपछि सेवाग्राहीलाई सुलभ, सजिलो र कर्मचारीहरूलाई पनि सजिलो र सेवाग्राहीलाई पनि सजिलो हुने भनेर विश्वास लिएका छौँ।
अनि यसरी वडा कार्यालयले भवन त बनाउँदैछ, प्रशासनिक भवन बन्दैछ, यो सँगसँगै अब अन्य भौतिक संरचना सडक होला, पुल पुलेसा, बाटाघाटाहरू के कसरी अगाडि बढिरहेछ, विकास निर्माणको कामलाई कसरी अगाडि बढाउनु भएको छ?
यसमा विभिन्न टोलहरूमा भीमदत्त नगरपालिकाको वार्ड नम्बर 8 मा विभिन्न टोलहरूमा 2023 सालदेखि बसोबास भइरहेको र 2023 सालदेखि अहिलेसम्म यानि कि 74सम्म बाटाघाटा नभएका ठाउँहरूमा पनि 20-22 बाटाहरू नयाँ ट्रेक लगभग 35-40 किलोमिटर सबै बाटाहरू जोडेर नयाँ ट्रेकहरू खुलिसकेको अवस्था र अनि केही बाटाहरूमा हल्का अहिलेको बजेटबाट वडा कार्यालयको बजेटबाट केही बाटाहरूमा कालोपत्रे पनि गरेको, दुई तिन ठाउँमा एक ठाउँमा चाहिँ हामीले अहिले 8 नम्बर र 10 नम्बरलाई जोड्ने गरेर एउटा कल्पट पनि त्यहाँ निर्माण गरिरहेछौँ। केही खोलाहरूमा हामीले होम पाइपहरू पनि राखेर आवत जावतको लागि सजिलो वातावरण बनाएका छौँ र यसको सँगसँगै भीमदत्त नगरपालिका 8 नम्बरमा हामीले खेल मैदान 1.5 बिघा जति को लागि त्यसलाई घेरबाड गरेका छौँ। त्यसमा तटबन्ध पनि भएको छ, माटो फिलिङ भएको छ। आधा बिघा गौशालाको लागि जमिन लिएर त्यहाँ सम्झौता भई काम हुनु बाँकी छ। यस्तै गरेर वडा स्वास्थ्य भवनको लागि 5 कट्टा जमिन लिएर त्यहाँ सम्झौता भई त्यसमा वडा स्वास्थ्य भवन कार्यालय वडा स्वास्थ्य भवन समेत निर्माण भइसकेको छ। यस्तै गरेर यही 8 नम्बरको सिरानमा आबादी र जङ्गलको छेउमा हामीले 15-16 कट्टा जमिनमा हामीले चिल्ड्रेन पार्क समेत निर्माण गरेका छौँ। र यस्तै गर्दा हामीले जैविक मार्ग, जैविक धार्मिक मार्गमा मार्ग बनाउँदाको क्रममा चाहिँ 3 नम्बर 1 नम्बरदेखि 9 नम्बरसम्मको बाटोमा जाँदै गर्दा 8 नम्बर पर्ने क्षेत्रमा 4-5 ठाउँमा चाहिँ भोलि आवश्यकता पर्छ, भोलि त्यस बाटोमा आवत जावत बढी भयो, ट्राफिक बढी भएको अवस्थामा त्यहाँको जनतालाई असुरक्षित हुन्छ भन्ने हेतुले त्यो ठाउँमा हामीले एउटा प्रहरी बिटको लागि समेत 4 ठाउँमा जमिन छोडेका छौँ। त्यसै गरेर भीमदत्त नगरपालिकाकै यो भानुटोलमा हामीले भविष्यको लागि त्यसमा एउटा बसअड्डाको लागि त्यहाँ जमिन संरक्षण गरिराखेका छौँ। यसै गर्दा यो यहीँ भिनापा 8कै थापा चौराइमा 6, 8 र 10लाई पिउने पानीको आवश्यकता भएको कारणले गर्दा त्यहाँ खानेपानीको पनि योजना अन्तिम चरणमा पुगेको छ, खानेपानी पनि सम्पन्न भइसकेको छ। यसै गरेर त्यो मन्दिरको वाल बाउन्ड्री र त्यसमा एउटा हल पनि निर्माण भइसकेको छ। यस्तै गरेर यो विद्यालयको 8 कोठे भवन समेत मतलब कि निर्माणको क्रममा छ। 6 कोठा, 4 कोठे 1, 2 कोठे 1 र 2 कोठे 1 भवन चाहिँ 6 कोठे भवन सम्पन्न भएको र 2 कोठे भवन निर्माणाधीन क्रममा 1-1.5 महिनाभित्रै सम्पन्न हुन्छ। र यसरी चाहिँ यो घाडी घाँस बेल्टामा सिँचाइको अति आवश्यक भएका ठाउँहरूमा अति आवश्यक थियो, एकदमै सुक्खा ठाउँमा लगभग हामीले नहरमाथि सिँचाइका साधनहरू, सिँचाइको मोटरहरू जडान गरेर अब नहरभन्दा तल चाहिँ हामी हेर्दैछौँ। नहरभन्दा तल पनि 4-5 ठाउँमा चाहिँ हाम्रो सिँचाइ भएको बेहोरा जानकारी गराउँछु।
वडा नम्बर 7 का अध्यक्ष शङ्कर सिंह कुँवरले विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्न र कार्यक्रमहरू गर्दा समेत भवनको अभावमा बाहिर अन्य सङ्घ संस्थासँग सहयोग माग्नुपर्ने बाध्यता रहेको भन्दै भवन निर्माण भएपछि सेवा प्रवाहमा सहजता हुने बताउनु भएको छ। वडा कार्यालय सुविधा सम्पन्न बनिरहेको भन्दै सबै किसिमका सेवाहरू वडा कार्यालयबाटै दिन सकिने गरी निर्माण भइरहेको उहाँको भनाइ रहेको छ।
हाम्रो भीमदत्त नगरपालिका वडा नम्बर 7 मा मात्रै नभएर वडा नम्बर 7 देखि 1 देखि 19 नम्बरै वडा कार्यालयहरू जहाँ पनि बनिरहेका छन् अहिले। र मेरै वडाको कुरा गर्ने हो भने हामी अहिलेसम्म निर्वाचित भएको 4 वर्ष जति पुग्दैछ। 4 वर्षभित्र हामीले अहिलेसम्म भाडामा लिएर किरायमा लिएर घरहरू त्यसरी वडा कार्यालय चलाएको थियो भने यसै आर्थिक वर्ष मात्रै हामीले आयमूलक सिपमूलक कार्यक्रमहरू जस्तै सिलाइ कटाईदेखि लिएर वायरिङका कामहरूदेखि लिएर तपाईँको यो प्लम्बरिङ 4वटा हामीले आयमूलकतर्फ जोड्नको लागि तालिमका कामहरू पाएका थियौँ भने 4वटा तालिमका कामहरू हामीले सञ्चालन गर्नको लागि हामीसित यहाँ भवनको हलको अभावको कारणले गर्दाखेरि एउटा कार्यक्रमको लागि कार्यक्रममा सहभागी 25 जना युवा युवतीहरू हुन्छन् भने हामीले अहिले सिलाइ कटाई महाकाली उच्च माध्यमिक विद्यालयसित एउटा हल मागेर त्यहाँ चलाएका छौँ भने थप 3वटा कार्यक्रमहरू अहिले पनि हामीले सञ्चालन गर्न पाएका छैनौँ। किनभने हामी त हल थिएन, कोठाहरू थिएन, भाडा मात्रै लिएर घर चाहिँ सानो सानो 10 बाई 10 को कोठाभित्र चाहिँ हामी कार्यक्रम सञ्चालन गर्नबाट वञ्चित भयो भने यो भवन साँच्चीकै प्रशासनिक भवन वडा कार्यालय बन्यो भने यसले भोलि यसमा ठुल्ठुला 2-3वटा हलहरू छन्, ठुल्ठुला कोठाहरू छन् र सँगै हामी 4-5वटा कार्यक्रम सञ्चालन गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। यो चाहिँ अनिवार्य भएको हामीले महसुस गरेका छौँ।
अब सेवा प्रवाह गर्ने हिसाबले चाहिँ तपाईँहरूले चाहिँ अब भवनलाई चाहिँ कसरी चाहिँ गराइराख्नु भएको छ? यसरी सेवा सुविधाहरू के के हुन्छन् अथवा भवनमा चाहिँ के कस्तो चाहिँ तपाईँहरूले सुविधा पाउने गरी यसको संरचना निर्माण गर्दै हुनुहुन्छ?
हामी अहिले अपाङ्ग मैत्री पूर्ण भवन बनाउँदैछौँ भने त्यसै गरी हामी यो भवन बन्ने भनेको अहिले हाम्रो सम्झौता मात्रै अहिले 1 करोड 66 लाखमा भएको छ भने त्यो 1 करोड 66 लाखको 2 तलाको भवनमा हामी यसको 2वटा ठुल्ठुला हलहरू छन् र वडाको अध्यक्ष बस्ने कोठादेखि लिएर प्रशासनिक कोठाहरू पनि यो भित्र छन् भने त्यसै किसिमले हामीसित अहिलेसम्म यहाँ स्वास्थ्यको भवन पनि थिएन भने स्वास्थ्य कार्यालय पनि केही दिनको लागि यसै भवनमा चलाउने र पछि स्वास्थ्यको लागि पनि एकजना साथीले हामीलाई जमिन दान दिन्छु भनेको छ। त्यो ठाउँमा स्वास्थ्य भवन पनि हामीले बनायो भने सम्पूर्ण सेवा सुविधाहरू वडा कार्यालय मार्फत हुने सेवा सुविधाहरू चाहिँ हामी यो वडा कार्यालयको प्रशासनिक भवन मार्फत दिन सक्छौँ भन्ने मैले विश्वास लिएको छु।
वडा नम्बर 10 का अध्यक्ष परमानन्द जोशीले वडा कार्यालयको जग्गा प्राप्ति भएर टेन्डर भइसकेको भन्दै छिट्टै वडा कार्यालय भवनको शिलान्यास गरेर निर्माणको चरणमा अगाडि बढ्ने बताउनु भएको छ।
हाम्रो प्रशासनिक भवनको टेन्डर भइसकेको छ, अब जग्गा प्राप्ति पनि भइसकेको छ। छिट्टै हामी शिलान्यास गर्ने तयारीमा छौँ। अब यसै वर्षभित्र अब आफ्नै प्रशासनिक भवन बनेपछि सेवाग्राहीलाई विभिन्न फाँटहरू अलग अलग व्यवस्थापन भएपछि सहज वातावरण चाहिँ बन्छ। तर सेवाग्राहीलाई हामीले सेवा दिने सवालमा चाहिँ ठाउँ साँघुरो भए पनि हामीले सकेसम्म सेवाग्राहीलाई सेवा चाहिँ निरन्तर दिइराखेको अवस्था छ।
वडा नम्बर 2 का अध्यक्ष डम्बर सिंह कार्कीले वडा कार्यालय निर्माण भइसकेपछि निकै सहजता भएको बताउनु भएको छ। नयाँ भवन सुविधा सम्पन्न भएको र सबै किसिमका शाखाहरूले निर्बाध रूपमा काम गर्न सहज भएको उहाँको भनाइ रहेको छ।
भीमदत्त नगरपालिका वडा नम्बर 2 को हाम्रो आफ्नै भवनको लगत्तै उद्घाटन भइसक्यो। यसमा हाम्रो पहिलाभन्दा अहिले हामीलाई धेरै सहज भएको छ। पहिला वडा नम्बर 2 को आफ्नो भवन नभए भाडाको भवनमा कोठाको अभाव, एउटै कोठामा प्रशासनदेखि लिएर कार्यालय, स्वास्थ्यको भएर अहिले हाम्रो वडाको सुविधा सम्पन्न भवन अलग्गै, विभिन्न स्वास्थ्यको अलग्गै, पशु सेवा केन्द्र अलग्गै, प्राविधिक फाट अलगदेखि लिएर कार्यालयको राम्रो व्यवस्था भएर सेवाग्राहीलाई कमसेकम सेवा लिन, मुस्कानसित सेवा लिने हिसाबले कमसेकम लाइनमा नबस्ने गरी, कमसेकम सेवालाई अप्ठ्यारो नहुने गरी हामीले टिभी हाम्रो वडा नम्बर 2 भित्र गरेका गतिविधिलाई हामीले कमसेकम वडा कार्यालयका बसी बसी हेर्न सकिने हिसाबले सुविधा सम्पन्न बनाइसकेका छौँ।
जसरी अब विकासको पूर्वाधारमा चाहिँ भौतिक संरचना महत्त्वपूर्ण।
हुन्छ होइन, अब वडा कार्यालय बनेपछि सेवा दिन सहज भएको छ। यो सँगसँगै अब 2 नम्बर वडा कार्यालय अन्य भौतिक संरचना जस्तो बाटोघाटो होला, स्वास्थ्य खानेपानीका कुराहरू होला, यी कुराहरूमा चाहिँ कसरी अगाडि बढिरहेको छ, आगामी
विभिन्न हामीले निर्वाचन भए यता 3 वर्ष 4 वर्ष यता हामीले वडा नम्बर मुख्य हाम्रो मुख्य वडा नम्बर 2 को समस्या भनेको खानेपानी, स्वास्थ्य को र यातायातको। यसको लागि हामीले खानेपानीको लगभग हाम्रो 80% खानेपानीको काम सम्पन्न भइसकेको छ र यसै गरी हाम्रो स्वास्थ्य भवन, हाम्रो वडा नम्बर 2 को स्वास्थ्य भवनको काम पनि सञ्चालनमा रहेको छ र वडा नम्बर 2 को हाम्रो आफ्नै भूभाग छ। यतादेखि काङ्ला खोला र भासी खोलाको बिचमा रहेको वडा नम्बर 2 हामीले त्यसमा रिङ रोडको अवधारणा सहित भीमदत्तको पर्यटन मार्ग जोड्ने गरी यो वर्ष नै हामीले यसलाई सुरुवातका हिसाबले पनि सुरुवात भइसकेको र यस वर्ष हामीले सकेसम्म कालोपत्रेमा लैजाने प्रयासमै छौँ।
विभिन्न वडा कार्यालयको प्रशासनिक भवनको अभावमा हुने सेवा प्रवाहको समस्यालाई मध्यनजर गर्दै भीमदत्त नगरपालिकाले भौतिक संरचना निर्माणमा वडा कार्यालय भवन निर्माणलाई प्राथमिकता दिएको छ। नगरपालिकाले नगरपालिकाका 19वटै वडा कार्यालयहरूमा जग्गा प्राप्ति गर्दै वडा भवन निर्माणको चरणमा पुर्याएको छ। कतिपय वडा कार्यालय निर्माण भएर सञ्चालनमा आइसकेका छन् भने अधिकांश वडा कार्यालयहरू निर्माणको चरणमा रहेका छन्। निर्माण हुन बाँकी रहेका सबै वडा कार्यालय भवनहरू यो आर्थिक वर्षमा सुरु भइसक्ने नगरपालिकाले जनाएको छ। भौतिक संरचनाको परिपूर्तिसँगै भीमदत्त नगरपालिकाको समृद्धिको अभियानमा थप टेवा पुग्नेछ। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले भीमदत्त नगरपालिकाले भौतिक संरचना निर्माणमा गरेको प्रगतिका विषयमा चर्चा गऱ्यौँ। तपाईँका कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भए bhimduttadarpan@gmail.com मा पठाउन सक्नुहुनेछ। तपाईँका सुझाव, सल्लाह र प्रतिक्रियालाई हामी सम्बन्धित निकायमा पुर्याउने र समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शकबिन, आजका लागि कार्यक्रम भीमदत्त दर्पण यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजका लागि भने कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।